ऊ आफू भन्छन् म भर्जिन छु भनेर। अनि अदालतले तिम्रो भर्जिनिटी त पल शाहले तोडिसकेछन् भन्ने फैसला गरियो भने त त्यो त उनको कुमारीत्वमाथि प्रश्न उठाएको अवस्था पनि हुने अवस्था भयो नि। त्यसैले पनि ऊ त छुट्ने अवस्था।
चलचित्र अभिनेता पल शाह आज छुट्दै। पल शाहको मुद्दाको पेशी तोकियो, भित्र बहस सुरु। पल शाहका वकिल एकेमणि चौधरीले गरे यति ठुलो खुलासा। पल शाहलाई फसाउनेहरूको एकाएक पर्दाफास। पल शाहको परिवारमा यति धेरै खुसी, सम्पूर्ण जानकारी आजकै भिडियोमा। करार र ज्यालादारी कर्मचारीहरूको पेसागत सुरक्षा सुनिश्चित गर्न नेकपा एमालेको माग। फिल्मलाई मात दिने हत्या प्रकरण आफै प्रिमियम तिरेर 2.5 करोडको बिमादेखि नक्कली बिहे गर्नेहरू एकाएक पक्राउ। अमेरिकी अधिकारीहरूको भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्छ, एसबीपी लागू गर्न अमेरिकाले दबाब दिएको छैन भन्दै कड्किए यी नेताहरू। पुष्पकमल दाहाल प्रचण्ड जापान जाने भएपछि माओवादीको प्रदेश बैठक मितिमा परिवर्तन। नेकपा एमाले एक्लै चुनाव लड्ने रणनीतिभित्रको रहस्य, काङ्ग्रेससँग बार्गेनिङ गर्न दिएर अन्तिममा ओलीलाई नै प्रधानमन्त्री बनाउने पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको ठोकुवा। नेपालका सेनापति अझै एक साता अस्ट्रेलियामै रहने, अमेरिकाबाट दुईवटा हेलिकप्टर नेपाल आउँदै। सरकार विदेशीको कठपुतली बनेको छ, नागरिकतामा विधेयकले पुष्टि गर्यो, यो सरकारले निकास दिन सक्दैन भन्दै एमाले अध्यक्ष विष्णु पौडेलको ठोकुवा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपालको चलचित्र क्षेत्रमा छोटो समयमै निकै चर्चा बटुलेका नेपाली जनताहरूको मनमुटुमा बस्न सफल भएका चलचित्र अभिनेता पल शाह 5 महिना पहिला उनलाई गायिका नाबालिका समीक्षा अधिकारीमाथि जबरजस्ती करणी मुद्दाको आरोप लागेको थियो भने 5 महिनादेखि उनी तनहुँ जिल्ला अदालत कारागासमा जेल जीवन भोगिरहेका छन्। उनको मुद्दा अहिलेसम्म विचाराधीनमै रहेको छ भने उनको मुद्दाको पेशी आज तोकिएको छ। चलचित्र अभिनेता पल शाहका वकिल एकेमणि चौधरीले सामाजिक सञ्जालमा दिएको बयानले यतिखेर पल शाहका समर्थकहरूलाई अति नै खुसीको छाया छाएको छ भने पल शाहलाई फसाउनेहरूको एकाएक पर्दाफास समेत भएको छ। पल शाहको परिवारमा यतिखेर निकै ठुलो खुसी छाएको छ भने पल शाहलाई जेल जीवनभित्र कुनै समस्या नपरेको उनले बताएका छन्। उनलाई तनहुँ जिल्ला अदालतमा भेट्नेहरू फिल्मीकर्मीहरूको दिनै लाइन लाग्ने गरेको छ भने पल शाह कतिखेर छुट्छन् भन्दै पल शाहका समर्थकहरूले तनहुँ जिल्ला अदालत बाहिर कुरिरहेका। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमाले सरकारी सेवामा कार्यरत सबै कर्मचारीहरूलाई नियमित रूपमा काम गर्न पाउने गरी पेसागत सुरक्षा सुनिश्चित गर्न सरकारसँग आज माग गरेको छ। एमालेको सङ्घीय मामिला तथा सामान्य प्रशासन विभागले आज शुक्रबार विज्ञप्ति जारी गरी सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत हजारौं कर्मचारीहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा बर्खास्त गर्न लागेको प्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। पार्टी स्थायी कमिटिका सदस्य तथा विभागका प्रमुख किरण गुरुङद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको छ, एमाले निश्चित विधि र प्रक्रियाबाट नियुक्ति तथा अवकाश पाउने कर्मचारीहरूलाई विधि र प्रक्रिया विपरीत हटाउने, प्रशासनको क्षेत्रमा अराजकता सिर्जना गर्ने गरी सरकारले गरिरहेको कारबाहीको भर्सना समेत गर्ने बताएका छन्। एमाले देशको स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासन स्वच्छ, निष्पक्ष, उत्तरदायी हुनुपर्ने समेत बताएको छ। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका बैठकहरू मिति परिवर्तन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले साउन 21 गतेदेखि प्रचण्डको जापान भ्रमण तय भएका कारण पूर्वनिर्धारण प्रदेशका बैठकहरू मिति परिवर्तन गर्ने निर्णय गरेको छ। बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले साउन 29 गते तय गरेको मधेस प्रदेशको बैठक भदौ 2 गते बस्ने, प्रदेश 1 को बैठक साउन 26 गते, लुम्बिनी प्रदेशको साउन 29 गते, कर्णाली प्रदेशको साउन 31 गते र सुदूरपश्चिमको बैठक भाद्र 4 गते बस्ने जानकारी दिएका छन्। यस्तै प्रवास कमिटीको बैठक 6 गते र विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको भाद्र 8 गते बस्ने बैठकका प्रवक्ता महराले जानकारी दिएका छन्।
स्थायी कमिटिको साउन 15 गते बस्ने बैठकले पदाधिकारीहरूको टुङ्गो लगाउने उनको निर्णय छ। प्रचण्ड नेपाल जनप्रगतिशील मञ्चको निमन्त्रणामा साउन 21 गतेदेखि 25 गतेसम्म जापान भ्रमणमा जाने तय भएको महराले जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व सम्हालेपछि महत्त्वपूर्ण काम भएको आज दावी गरेका छन्। विशेष गरी मन्त्रालय दुई पिल्परमा उभिएको र पहिलो सङ्घीय मामला, दोस्रो भनेको मानव संसाधन विकास, यी दुवै पिल्परमा राम्रा काम भएका बताएका छन्। आफूमाथि राजनीतिक पूर्वाग्रह राखेर गलत आरोप लगाइएको पनि स्पष्ट पारेका छन्। सामान्यको सरुवामा लाखौँ रुपियाँ चलखेल भएको भनेर उनको नाम जोडेर समाचार आएपछि मन्त्री श्रेष्ठले यस्तो टिप्पणी गरेका हुन्। आज शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व गरेपछि भएका कामको फेरिस्त पनि सुनाएका छन्। आफूले जिम्मेवारी सम्हालेपछि 3-4 वटा काम गरेको र सङ्घीय निजामती ऐन अघि बढाएको, यो अर्थ मन्त्रालयका स्वीकृतिको लागि गराएको र दोस्रो काम आफूहरूले सङ्घीय मामला प्रशिक्षण प्रतिष्ठान भनेर एउटा अन्तर्राष्ट्रियको प्रशिक्षण प्रतिष्ठान बताएको पनि बताएका छन्। यो अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठानको सङ्घीयताको बारेमा अध्ययन तथा अनुसन्धान गर्ने काम गरेको र यसको नेपालको सङ्घीयताको मोडेलको विश्वमा प्रचार समेत भएको बताएका छन्। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। देशका मन्त्रीले सार्वभौम संसदमा समेत बोलिसकेपछि विश्वास गरौँ कि अब नेपालमा अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नभएको, तर सैनिक मुख्यालय र रक्षा मन्त्रालयका कुना काप्चातिर निहाल्दा फेला पर्छन् एसपीपीको झल्को आउने थुप्रै कागजातहरू। सरकारले एफसिसीलाई अस्वीकार गर्ने भनिसकेपछि तर अहिलेसम्म यसको मुख्यालयमा यस विषयको जानकारी पत्र पुगेको छैन। तर कतै यस्तो लाग्छ अमेरिकालाई पत्र नलेख्नु अघि यसले दिइसकेको सहायता लिइहालौँ भन्ने मनसाय त होइन, नत्र मन्त्री परिषदहरूले निर्णय गरिसकेपछि पनि महिनौसम्म चिठी लेख्न नेपाल सरकार आलटाल नगर्नुपर्ने बताएका छन्। जङ्गी अड्डा र रक्षा हुँदै परराष्ट्र मन्त्रालय भर्खरै पुगेको चिठीले सैन्य सहायता अन्तर्गत नेपालको भूमिमा दुईवटा अमेरिकी बेल हेलिकप्टर चाँडै अवतरण गर्ने बताएको छ। यसअघि सेना रसियनसँग हेलिकप्टरको खरिदको तयारी गरिरहेको थियो भने त्यसका निम्ति दीपक भट्टले रकमको सुनिश्चितता समेत गराएकै हुन्। तर यो काम बिचैमा अवरुद्ध भइरहेको थियो भने अमेरिकाले सित्तैमा दिने भनेपछि किन्नेतिर नलागौँ भन्दै भन्न चाहिँ अनुदान भनिएको तर अनुदान दिनुपर्ने कारण नखुलाएको उक्त मामलालाई स्टेट पार्टनरसिपभित्रकै विषयमा रूपमा हेरिरहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेको गठबन्धन सरकार शक्तिशाली विदेशीहरूले चलाएको आरोप लगाएका छन्। अर्थमन्त्रीको बजेट काण्डदेखि नागरिकता विधेयक सबै विदेशीहरूको इसारा र निर्देशनमा आएको आरोप उपाध्यक्ष पौडेलले लगाएका छन्। उपाध्यक्ष पौडेलले देशको समृद्धि र सोही दिशातर्फ लैजानका लागि अहिलेको संसद भङ्ग गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी सिन्धुलीद्वारा आयोजित पत्रकार भेटघाटमा बोल्दै उपाध्यक्ष पौडेलले अहिलेको संसदले देशलाई निकास दिन नसक्ने ठोकुवा गर्दै तत्काल निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले गठबन्धन सरकारले संसदबाट पारित गरेको नागरिकता विधेयक विदेशीको इसारामा ल्याएको र यो सरकार विदेशीको कठपुतली भएको प्रमाणित समेत गरेका छन्। तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो संसदबाट देशले निकास नपाउने भन्दै संसद विघटन गरी घोषणा गरेको निर्वाचनको औचित्य अहिले आएर गठबन्धन सरकारले नै पुष्टि पूर्व अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला भन्दै यतिखेर ओजेल चाहन्छौँ। जय नेपाल।